जिवन्त रूपमा आफुलाई प्रस्तुत गरेर आम नागरिकलाई जुन यस्तो किसिमको सम्प्रेषण दिएर चाहिँ समृद्ध समाज निर्माण गर्न जुन भुमिका निर्वाह गर्नुभएको छ, त्यसप्रति यस्तो भूमिकामा रहनुहुने हाम्रा कलाकारलाई म सम्मान व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँहरूको कार्यकाल चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न होस्, सबै कलाकारलाई समेट्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै कलाकारहरूलाई राम्रोसँग अगाडि बढाउनु हुनको लागि पनि मैले अनुरोध गरेँ।
हजुरहरूको नगरपालिकालाई के हाम्रो तर्फबाट के कसरी सहयोग गर्न सकिन्छ, हाम्रा कलाकारहरूले तपाईँहरूका विभिन्न समाचारहरू गतिविधिहरूलाई हामी सम्प्रेषण गर्न हामी सबै एकबद्ध भएर लाग्ने हामीले हाम्रो प्रण गरिसकेका छौँ।
गतिविधि। अध्यक्ष तथा पदाधिकारी सदस्यहरू, आज हामी यसकारण पनि यहाँ आइरहेछौँ कि हाम्रो नेपाल चलचित्र कलाकार सङ्घको भवन आजभन्दा 4 वर्ष अगाडि 13 नम्बर वार्डमा हामीले जमिन खरिद गरेर सरकारी अलिकति अनुदानमा हामीले त्यो भवन निर्माण गरेका थियौँ र हाम्रो कार्यालय लगभग यो कार्य समितिले नवनिर्वाचित कार्य समितिले त्यहीँ स्थानान्तरण पनि गर्नेछ र मेयर साहबको कार्यकक्षमा हामी छौँ। सबै कार्य समितिको तर्फबाट, नवनिर्वाचित कार्य समितिको तर्फबाट म मेयर साहब घनश्याम गिरीज्यूलाई अभिवादन गर्न चाहन्छु र उपप्रमुखज्यू हुनुहुन्छ बसन्ती श्रेष्ठ, उहाँलाई पनि म अभिवादन गर्न चाहन्छु हामी सबैको तर्फबाट। र यसै गरी चन्द्रागिरी नपा वार्ड नम्बर 13 थानेटार पुरानो नैकपका वडा अध्यक्ष श्री कृष्ण खत्रीज्यूलाई पनि म अभिवादन गर्न चाहन्छु। यो परिचय पनि हो है यो। अनि त्यसपछि सदस्य राजकुमार बोगटीज्यूलाई पनि म अभिवादन गर्न चाहन्छु। यस्तै वडा अध्यक्ष राजेन्द्र महर्जनज्यू होइन, 5 नम्बर वडाका वडा अध्यक्ष राजेन्द्र महर्जनज्यू, यो हाम्रो अहिले हामीलाई यहाँ मेयर साहबसँग जुन समुपस्थितिमा उहाँहरू पनि सहभागी हुनुहुन्छ, उहाँहरूलाई म कलाकार सङ्घको तर्फबाट, म चाहिँ निवर्तमान हुँ अहिले, अभिवादन गर्न चाहन्छु।
5 नम्बर सर।
र आज हामी नवनिर्वाचित भएर नयाँ कार्य समिति आउनुभएको छ र हाम्रो सामिप्यता योभन्दा अगाडि पनि मेयर साहबसँग, वडा अध्यक्षज्यूहरूसँग, वडा सदस्यज्यूसँग थियो र अहिले चाहिँ प्रारम्भदेखि यो सामिप्यता रहोस् र हामीले त्यहाँ कलाकार सङ्घ त्यहाँ आएर के के गर्न सक्छौँ त्यो वडाको विकासको लागि अथवा हाम्रो पनि कलाकारिताको विकासको लागि के गर्न सक्छौँ भन्ने सिलसिलामा एउटा सामिप्यताको लागि हामी आएका छौँ। यसको लागि समय दिनुभयो आदरणीय घनश्याम गिरीज्यू मेयर साहबलाई म अभिवादन आभार प्रकट गर्न चाहन्छु। अब परिचय गरौँ होइन। यस हाम्रो नवनिर्वाचित अध्यक्ष उत्तम केसी नगरपालिकाको तर्फबाट हाम्रो कलाकार सङ्घको अध्यक्षज्यूलाई
सर हजुर यता
अगाडि जाने
स्वागतसहित प्रमाणपत्र प्रदान गर्दै
अप्ठ्यारो भयो।
अप्ठ्यारो त भएको छैन, त्यही पनि
हुनुहुन्छ र खादा माला लाएर स्वागत पनि गर्दै हुनुहुन्छ।
धेरै धेरै बधाई।
मेयर साहबले प्रमाणपत्र दिँदै हुनुहुन्छ, माला खादा माला पनि।
सङ्घलाई हाल्यो यहीँ लगेर छोडेर गयो नि। हस् हजुर, म thank you so much.
कलर ल्याउनु जुन हजुरको नेपालभरिकै सङ्घको चाहिँ मुख्य केन्द्रीय कार्यालय नै हाम्रो नगरपालिकामा भएकोले हजुरलाई विशेष धन्यवाद।
उहाँ हजुरको साथ
नेपाल बैरागी
सुनिल
लास्टमा भन्छ नि,
ल हजुर,
यहीँ आएर बस्नु न, यहीँ बस्नु। द्वितीय उपाध्यक्ष पूजना प्रधान, यहीँ बस्नु न हजुर, यहाँ फोटो पनि आउँछ, म त्यसो नगर्नु न, तपाईँ त हाम्रो वडा अध्यक्ष। के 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 पछि लास्टमा गर्छु म, लास्टमा गर्छु म, त्यो
बाबु दाइको पालो आयो छ भनिरहेको महिलाले।
उत्तम सर
लास्टमा गर्छु म। हुन्छ तपाईँ बाबु बोगटी बाबु पनि बस्नु ल, बस्नु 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 ल।
ठिक छ, म यहाँ मिलाउँछु।
अनि यसपछि सचिव गोपाल ढकाल छन्दे,
हजुरलाई बधाई छ है।
सदस्यहरूमा चन्द्रकला राई, लभली सङ्गम,
ल हजुरलाई नमस्कार, ल बधाई छ हजुरलाई।
बधाई छ है।
सदस्यहरूमा छुल्टिम डोल्मा गुरुङ,
ल हजुरलाई नमस्कार।
उहाँ पनि नायिका हजुर।
उहाँ पनि नायिका हो।
हजुरलाई बधाई छ।
उहाँ अघि पूजना भनेको थियो नि, उहाँ पनि नायिका हो। अनि सदस्यहरूमा नवीन कुमार श्रेष्ठ, नवीन कुमार श्रेष्ठ।
पुरानो एकदम नम्बर 1 भिटामिन।
सदस्यहरूमा जीवन थापा, के सिरियस भएको जीवन भयो।
ल उहाँको अरूले खिचिदिनु भयो, उहाँको चाहिँ राम्रो फिल्म गर्नु।
सदस्यहरूमा सूर्यमान शङ्कर सुलेमान, आउँ बाबु इक्कु, चन्द्रकला पनि आएको छैन होइन? चन्द्रकला दाहाल मोनिका आउनु भएको छैन, रश्मिला भट्ट रश्मि भट्ट आउनु भएको छैन। ए हुनुहुन्छ, अघि न सरी है, श्रीदेव भट्टराई। ए मलाई लेखेर दिएको मात्रै पढ्दैछु है म। अनि यहाँ पुरानो कार्य समितिको पुकार भट्टराई हुनुहुन्छ, उहाँ पनि स्थापित कलाकार हो। पर्दैन त्यो छैन पुरानो कार्य समितिको भएकोलाई। मैले आफै भन्छु, अब के म बाँकी छु, यहाँ आउँदैछु।
निवर्तमान अध्यक्ष पनि बोलाउँ।
अब म निवर्तमान अध्यक्ष हजुर मोहन निरौला।
मोहन सर, धेरै धेरै बधाई छ।
हस् हस्
ल
ल फिल्ममा मात्रै देखेँ, आज यहीँ देख्न पाइयो। हार्दिक बधाई छ।
हस्
ल तपाईँहरूको पुस्ताले गरेर नयाँ पुस्ताले हाँक्न पाएको छ, अब पछिल्लो पुस्तालाई पनि यसले जिम्मेवारी दिन सक्छ।
हजुर ए भन्छु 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 म। यो आजको यो कार्यक्रमको जुन समय दिनुभयो र हामीलाई एउटा हौसला प्रदान गर्नुभयो, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ र यस्तै खालको सहकार्यहरू आगामी दिनमा पनि रहोस् र हाम्रो कला र संस्थालाई के कस्तो सहयोग हुनसक्छ त्यो प्राप्त होस्। र अहिले तत्काल चाहिँ यो रविन्द्र बाबुको पालामा निर्माण सुरु भयो, जमिन ल्याउँ, मेरो पालामा निर्माण सकियो र यो घर बनाउनलाई हाम्रो माननीय मधुकुमार श्रेष्ठको ठुलो योगदान छ।
थाहा छ मलाई
र हामीलाई खालि एउटा कुरो बाँकी छ, मैले अघि पनि मेयर साहबलाई निवेदन गरिसकेँ, योभन्दा अगाडि पनि शिवहरी बाबु हामी यहाँ आएका छौँ, हाम्रो त्यो निर्माण सम्पन्नको हामीले प्रमाणपत्र पाएका छैनौँ, त्यसको लागि पहल गरिदिनु हुन र त्यो निर्माण सम्पन्नको लागि गरिदिनु हुन हामी विशेष अनुरोध गर्छौँ।
के छ
र मेयर साहबको मात्रै राखेँ कि उपमेयर साहबको पनि राखौँ?
हुन्छ दुवैजना।
उपमेयर साहबलाई आफ्नो सानो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
ए चिया खाने काम गर्दैन?
शुभकामना मात्रै हजुर।
धन्यवाद हाम्रो निरौला सरलाई।
हजुर,
अझ हाम्रो यस चन्द्रागिरि नगरपालिकामा यो कलाकार सङ्घलाई जुन स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ। हाम्रो सर लगायत के कार्की उत्तम कार्की सर लगायत
उत्तम केसी
उत्तम केसी।
केसी लगायत यहाँको टिमलाई नै बधाई तथा शुभकामना व्यक्त गर्दछु। यहाँहरू हाम्रो चन्द्रागिरि नगरपालिकामा जुन छानेर यहाँहरूको घर जुन नेपाल चलचित्र सङ्घको घर नै हाम्रो चन्द्रागिरीमा बनेको छ। अहिले यो जुन सम्पन्न चाहिँ हाम्रो पाएको छैन भनेर भन्दै हुनुहुन्छ, रोकेको हो कि अथवा तपाईँहरूको सम्पन्न नभएर रोकेको हो कि के हो?
मात्रै बाँकी छ। त्यहाँ हाम्रो अलिकति प्राविधिक कठिनाइ छ, अलिकति।
त्यो प्राविधिक कठिनाइ के छ त्यो पनि अब हामीले बुझेर त्यो के गर्न सक्छ हामी गर्छौँ।
हजुर हजुर हजुर,
यहाँ चन्द्रागिरि नगरपालिकालाई छानेर आउनुभएको छ, यहाँहरूलाई बधाई तथा जुन यो सम्पूर्ण यो कार्यक्रमको चाहिँ यहाँहरूको कार्यकाल चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न होस्, सबै कलाकारलाई समेट्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै कलाकारहरूलाई राम्रोसँग अगाडि बढाउनु हुनको लागि पनि मैले अनुरोध गरेँ।
शुभकामना।
धन्यवाद।
धन्यवाद उपप्रमुखज्यू। अब मेयर साहबलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु।
ठिक छ, धन्यवाद निरौला सर। सुरुमा त रविन्द्र सर, हाम्रो सरहरूलाई त सुरुमा त यो भवन बनाउने सन्दर्भमा विगतका वर्षहरूमा चाहिँ हामीले निकै छलफलहरू गरेका थियौँ र त्यसमा भवन संरचना पनि निर्माण भएको छ। चन्द्रागिरि नगरपालिकामा चलचित्र सङ्घको चाहिँ यो जुन हाम्रो वास्तविक केन्द्रीय भवन नै हाम्रो नगरपालिकामा निर्माण भएकोमा र यो नगरपालिकालाई छनौट गरिदिनु भएकोमा म कलाकार सङ्घ सबैलाई, सङ्घलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यसलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। र अघिल्लो पुस्तादेखिको हाम्रो यो चलचित्र सङ्घको यो पदाधिकारीज्यूहरूको नेतृत्वमा अहिले निर्मला सरले गरेको नेतृत्व, त्यसपछि रवि सरले गरेको नेतृत्व, अहिले नयाँ उत्तम सरले गर्नुभएको नेतृत्व आइसकेको छ र भावी पुस्ताहरूमा अरू फेरि थपले पछि नेतृत्व गर्दै जानेछन्।
उत्तम।
र सबै नेतृत्वहरूको आफ्नो अथक मेहनत प्रयास र आम नगर चन्द्रागिरि नगरपालिकामा रहेको यो केन्द्रीय भवन निर्माण गर्नको लागि देशभरिका कलाकार सङ्घहरूको जुन महत्त्वपूर्ण भूमिका छ, योगदान छ, थोरै थोरै भए पनि आफ्नो सहयोग छ, यसमा सद्भाव छ, त्यो सद्भावका साथ बनेको यो संस्था र त्यसपछि बनेका भौतिक संरचनाहरूको चाहिँ आगामी दिनमा अझ बढी एकदमै बहुमूल्यताका साथ, अझ बढी प्रभावकारिताका साथ जानको लागि सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आम हाम्रो कलाकारज्यूहरू हुन्छ जुन विथआउट बोर्डर भन्छ क्या म, तपाईँहरूको कुनै सिमाना छैन, कुनै यसमा धर्म संस्कृति जात कुनै रोकेको हुँदैन। यो चाहिँ कलाकारको यस्तो महत्त्वपूर्ण भूमिका छ कि तपाईँले गरेको भूमिकालाई संसारभरि परिचित हुन सक्ने वातावरण हुन्छ र हरेक वर्गले त्यसले महत्त्व दिएको हुन्छ। बरु राजनीतिक कर्मलाई निश्चित सीमित क्षेत्रमा चिनेका हुन्छन् भने यहाँलाई त नेपालभरि संसारभरि चिनेको हुन्छ होइन। यहाँले गरेको भूमिका, उहाँ सरले गरेको कलाकार म सानो सानोमा हेर्थेँ हजुरको होइन, उहाँले हेरेको नरेश फिल्महरू हेर्न जाँदाखेरि देख्छौँ। त्यस्तो भूमिकामा चाहिँ सबैले परिचित भएको अवस्थामा त्यसले दिन सक्ने सन्देश, सकारात्मक सन्देश जुन समाजलाई प्रभाव गरेको छ त्यो महत्त्वपूर्ण भूमिका हो। चलचित्रबाट खालि मनोरञ्जन मात्र होइन, त्यसले समाजमा दिने वास्तविक अवस्थाको चित्रण सहितको जुन सम्प्रेषण गर्छ त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसले समाजलाई परिवर्तन गर्ने र समाजलाई उजागर गर्ने र लुकेका कुराहरू र खोजेका कुराहरूको लागि चाहिँ उजागर गर्ने वातावरण पनि तयार गर्छ। जीवन्त रूपमा आफूलाई प्रस्तुत गरेर आम नागरिकलाई जुन यो यस्तो किसिमको सम्प्रेषण दिएर चाहिँ समृद्ध समाज निर्माण गर्न जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति यस्तो भूमिकामा रहनुहुने हाम्रा कलाकारलाई म सम्मान व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो कलाकार सङ्घको यो पछिल्लो निर्वाचनबाट निर्वाचित हुनुभएको पदाधिकारीज्यूहरूले आगामी दिनमा चलचित्र सङ्घलाई अझ बढी एकदमै उत्साहका साथ, उत्कृष्टताका साथ नेपालको समाजमा यहाँले चाहिँ आफ्नो प्रस्तुतिकरण गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै विगतमा रहनुभएको पदाधिकारीलाई हार्दिक धन्यवाद बधाई ज्ञापन गर्दै फेरि एकपटक नगरपालिकामा नै यो भवन निर्माण भएको र केही अस्थिलोपनहरू छ भने त्यसलाई हामी बाटो त्यसलाई फुकाउँदै लैजानेछौँ र नगरपालिकाको तर्फबाट आफ्नै पालिकामा भएका आम देशवासीहरूको, आम कलाकार सङ्घहरूको चाहिँ जुन एउटा सङ्गठनको रूपमा रहेको अवस्थाको जुन हाम्रो भौतिक संरचना छ, भवन छ, त्यस्तो भवनमा यहाँहरू आइदिनु भएको छ। त्यसमा नगरपालिकाको तर्फबाट गर्नुपर्ने विविध क्रियाकलापका सहजीकरण र व्यवस्थापनमा नगरपालिकाको साथ सदैव यहाँसँग रहिरहनेछ र हाम्रो नगरवासीहरूलाई पनि चलचित्रमा आम प्रेरित गर्ने वातावरण चाहिँ यहाँबाट पनि सिर्जना हुनेछ भन्ने हाम्रो अपेक्षा छ। नगरपालिकामा हामीले कुन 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 हुन्छ अहिले दीपक राज गिरी, त्यसपछि दमन रूपा सेती, मैले चाहिँ हाम्रो अहिले यो आरएन सिगदेल प्रमुख नै भइहाले, यहाँ हरियाली बस्नेहरूको बहिनीको नाम के थियो, पूजा चन्द, पूजा चन्द बाल भन्ज्याङ भयो,
दमन ढुङ्गाना हो, दमन ढुङ्गाना, आनन्द सिग्देल, हो।
शोभित
रेजिना उप्रेती, म नाम लिएको है, फेरि छुट्ला, फेरि यहाँ पत्रकारले लेख्नु भएको छ, फेरि अर्को छोरी नै बर्बाद होला फेरि।
राजेन्द्र खड्की नै यसरी पर्छ होला।
शोभित बस्नेतहरू,
हजुर,
राजेन्द्र खड्की पनि
शोभित बस्नेतहरू
शोभित बस्नेत, दिनेश
दिनेश राउत पनि गयो,
राजेन्द्र खड्की नै पर्छ होला नि।
राउत, हजुर राजेन्द्र खड्की, यस्ता
राजेन्द्र खड्की
थुप्रो छन्।
धेरै चर्चित नेपालका चर्चित कलाकारहरू चाहिँ हाम्रो नगरपालिकामा हुनुहुन्छ। त्यसमा यहाँहरू पनि थपिनु भएको छ, हामीलाई गर्व लागेको छ। सबैलाई आगामी दिनमा यहाँको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु र सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेयर साहबको आशीर्वाद शुभकामनाका लागि धन्यवाद दिन्छु। उपमेयर साहबले जुन किसिमको सद्भावना हामीलाई राख्नुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र वडा अध्यक्षज्यूहरू जुन पाल्नु भएको छ उहाँहरूलाई कलाकार
सानोमा भनिदिन्छु।
थुप्रो छ नि हाम्रो यहाँ त है,
धन्यवाद दिन चाहन्छु।
दिपारी भने म नाम भने त
अब हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले आफ्ना केही कुरा राख्नुहुन्छ। उत्तम केसी।
अब समापन गरिदिनु पर्यो।
नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य लगायत हाम्रा निवर्तमान अध्यक्षज्यू र मेरा प्यारा उपस्थित यो टिमका साथीहरू, हाम्रो रविन्द्र खड्का दाईले जुन एउटा सुरुवात गर्नुभएको र मोहन दाईको पालामा जुन एउटा निर्माण सम्पन्न भइसकेर अलिकति केही बाँकी रहेको ठाउँमा हामी आफै हामीले चाहिँ के सोच्यौँ भने नेपाल चलचित्र कलाकार सङ्घको भवन एउटा चन्द्रागिरि एउटा ऐतिहासिक नगरपालिका जहाँ कला संस्कृतिका थुप्रै धरोहरहरू छन्, त्यो धरोहर थुप्रै भएको ठाउँमा हामी कलाकारहरू मात्रै किन त्यो बनिसकेको भवनमा नबस्ने भनेर हाम्रो कार्य समितिले पहिलो बैठक हामी नगरपालिकाकै ठाउँमा गएर त्यहीँ आफ्नै भवनमा गएर चाहिँ हामीले बैठक बस्यौँ। पहिलो बैठकले चाहिँ हामीले अब यहीँ कार्यालय स्थापना गर्ने, हाम्रो शाखा कार्यालयको रूपमा हामी काठमाडौँमा जहाँ बसेको थियौँ त्यहीँ एउटा सम्पर्क कार्यालय राख्ने हामी हरेक महिना यहाँ हाम्रो हरेक मिटिङहरू यहीँ बस्ने र यहाँ आएर हामी कार्य सञ्चालन यहीँ गर्ने भन्ने एउटा हामीले अठोट लिएका छौँ।
हेलो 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 हेलो, हजुर,
मेयर साहबको यो नगरपालिकाको टिमले हामीलाई साथ सहयोग दिनुपर्ने हुन्छ, हामी आशावादी छौँ।
म नगरपालिका मिटिङमा छु, भन्नु न।
अब योभन्दा अगाडि अघि पनि हामी तारकेश्वर नगरपालिकामा पनि गएर हामी यस्तै, किनभने म तारकेश्वर नगरपालिकाको बासिन्दा भएको हिसाबले त्यहाँ पनि हामीलाई साथ सहयोग र सम्मानको साथ हामीलाई माया दिनुभएको छ।
के थियो भन्नु न? के थियो भन्नु त? के को लागि?
यस्तै माया यो चन्द्रागिरि नगरपालिकाले पनि दिएको छ।
ए त्यसो भए चाहिँ मैले फेरि मिटिङ गर्नु पऱ्यो, गर्छु म। अलिअलि सबै गर्न सकिन्छ, म फरवर्ड गर्नु मलाई मेरो सचिवालयमा सम्पर्क गर्नुहोस्, म गरिदिउँला है।
अझ म चाहिँ अझ मेयर साहबको र यो टिमसँग चाहिँ म के पनि अनुरोध गर्न चाहन्छु भने अब चाँडै नै बजेटको पनि काम हुने अवस्था छ।
है बढी बढी
अब तारकेश्वर नगरपालिकाको मेयर साहबले पनि करिब 10 लाख बराबर म तपाईँहरूलाई एउटा रकम छुट्याउँछु भन्नुभएको छ। अब यो नगरपालिकाले पनि हामीलाई हाम्रो कलाकार सङ्घप्रति सदा सहायता देखाउनु भयो भने हामी पनि आभारी हुनेछौँ र हामी यही ठाउँमा अझ हजुरहरूसँग जुन किसिमले काम गर्नुपर्ने हो हातेमालो गरेर यो नगरपालिकाको हजुरहरूले साथ सहयोग दिनुभयो भने हामी पनि हजुरहरूको नगरपालिकालाई के हाम्रो तर्फबाट के कसरी सहयोग गर्न सकिन्छ, हाम्रा कलाकारहरूले तपाईँहरूका विभिन्न समाचारहरू गतिविधिहरूलाई हामी सम्प्रेषण गर्न हामी सबै एकबद्ध भएर लाग्ने हामीले हाम्रो प्रण गरिसकेका छौँ।
गतिविधि
यसमा पनि हाम्रो दुवै टिम, एउटा नगरपालिका र हामी कलाकारहरू एकसाथ भएर काम गर्न बाचा बन्धनका साथ यहाँ आएर हामीलाई यस्तो आतिथ्यता साथ माया गरिदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब आजलाई मेयर साहबले भनेअनुसारै यो कार्यक्रम यहीँ समाप्त भएको पनि घोषणा गरिदिन्छु।
फोटो खिचौँ, फोटो खिचौँ,
अब एउटा फोटो खिच्नुपर्छ, यो टेबललाई अलि यता तानिदिउँ, यो
फोटो चाहिँ फोटो खिच्न तल
फोटो खिच
फोटो अलि तानिदिउँ,
जानुपर्छ, तल जानुपर्छ।
हजुर तल।
तल जाने।
त्यो नि त क्यामेरा ल।
लिऊ।